सुदूरपश्चिमको राजनीतिक आकाशमा यति बेला एउटा गम्भीर बहस छिडिएको छ। शेरबहादुर देउवा पछिको सुदूरपश्चिमको अभिभावक को? दशकौंसम्म नेपाली राजनीतिको मियो बनेका देउबाको प्रभाव राष्ट्रिय राजनीति र आफ्नै पार्टीभित्र पनि खुम्चिँदै जाँदा सुदूरपश्चिमले एउटा यस्तो रिक्तता महसुस गरिरहेको छ जसलाई भर्न सक्ने सामर्थ्य सामान्य कदका नेताहरूबाट सम्भव छैन। यस्तोमा अछामको पहाडी कन्दराबाट उब्जिएको एउटा गर्जनले सिंहदरबारको जग हल्लाउन खोज्दैछ। त्यो नाम हो भीम रावल। कुनै समय नेकपा एमालेको मियो बनेर सुदूरपश्चिमको भूगोलमा आफ्नो एकछत्र दबदबा कायम गरेका डाक्टर रावल यति बेला एउटा कठिन तर ऐतिहासिक अग्नि परीक्षामा छन्। अछाम एकबाट सुरु भएको उनको यो चुनावी यात्रा केवल एउटा सांसद पदका लागि मात्र होइन, यो त देउवा पछिको सुदूरपश्चिमको विरासत सम्हाल्ने नयाँ राजनीतिक मियो बन्ने आकांक्षाको प्रकटीकरण समेत हो। डाक्टर भीम रावलको राजनीतिक यात्रा जति उतार चढावपूर्ण छ, त्यति नै चट्टानी पनि छ। एमालेको केन्द्रीय उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज हुँदा उनले जुन खालको सङ्गठनात्मक कमान्ड सम्हालेका थिए त्यो नेपाली राजनीतिमा विरलै देख्न पाइन्छ। तर समय सधैँ एकनास रहेन। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको वैचारिक मतभेद र चट्टानी अडानका कारण उनले 2079 को निर्वाचनमा टिकट मात्र गुमाएनन्, पार्टीबाटै निष्कासित हुनु पर्यो। धेरैले ठानेका थिए डाक्टर रावलको राजनीति अब सकियो, तर खरानीबाट पुनः जीवित हुने फिनिक्स पन्छी जस्तै रावल अहिले अर्कै अवतारमा अछामको चुनावी मैदानमा देखा परेका छन्। उनीसँग अहिले एमालेको त्यो विशाल सङ्गठनको लेपन छैन, तर उनीसँग त्योभन्दा कैयौँ गुणा शक्तिशाली जनताको सहानुभूति र क्षेत्रीय स्वाभिमानको अस्त्र रहेको छ। रावलले अहिले प्रयोग गरिरहेको अछामी भाषा र स्थानीय लवज केवल मतदाता रिझाउने माध्यम मात्र होइन, यो त काठमाडौँको सत्ताले उपेक्षा गरेको सुदूरपश्चिमको संवेदनालाई छाम्ने प्रयास हो। उनले शुक्रबार अछाममा दिएको मन्तव्य, जहाँ उनले शेरबहादुर देउबाको नाम लिएर सहानुभूति बटुल्ने प्रयास गरे, त्यो राजनैतिक रूपमा निकै परिपक्व र रणनीतिक देखिएको छ। उनले भनेका छन्, शेरबहादुर देउबा ठूला नेता छिया, उनलाई त घरैमी कुटेर रगत बगायो, उनकी जोइलाई पनि कुट्यो। यो वाक्यले सुदूरपश्चिमका कङ्ग्रेस कार्यकर्ताको मनमा सिधै प्रहार गरेको छ। देउबालाई काठमाडौँको राजनीतिमा कसरी किनारा लगाइयो र उनलाई कसरी अपमानित गरियो भन्ने भाष्य निर्माण गरेर रावलले सुदूरपश्चिमको एउटा साझा पीडालाई उजागर गरेका छन्। उनले भन्न खोजेका छन् कि देउबा जस्तो दिग्गज नेतालाई त काठमाडौँले बाँकी राखेन भने हामी अरू नेताहरूको हविगत कस्तो होला। यो विश्लेषणको सबैभन्दा खरो पक्ष के हो भने सुदूरपश्चिमले सधैँ एउटा बलियो अभिभावक खोजिरहेको हुन्छ। हिजो देउबाले त्यो भूमिका निभाए, उनले सुदूरपश्चिमलाई सत्ताको केन्द्रमा पुर्याए, तर अब देउबाको सक्रियता र क्षमतामा हरास आउँदै गर्दा सुदूरपश्चिमका जनताले आफ्नो हक र हितका लागि सिंहदरबारको रोस्टममा उभिएर खरो बोल्न सक्ने अर्को भूमिका व्यक्तित्वको आवश्यकता बोध गरेका छन्। डाक्टर भीम रावलले ठ्याक्कै त्यही ठाउँमा आफूलाई उभ्याउन खोजेका छन्। उनले कङ्ग्रेसका कार्यकर्तालाई समेत हाम्रो डाको सिंहदरबार शून्य गरिकन हामी सबै एक हुनुपर्ड्या छ भन्नुको अर्थ हो अब पार्टीभन्दा माथि उठेर भूगोलको लडाईँ लड्ने बेला आयो। डाक्टर रावलको यो रूपान्तरण निकै रोचक रहेको छ। कुनै समय एमालेको कट्टर सिपाही रहेका उनी अहिले अछामका गाउँ बस्तीमा देउबाको अपमानको कुरा गरेर कङ्ग्रेसको मत तान्न खोजिरहेका छन्। यो उनको अवसरवाद होइन, बरु यो त सुदूरपश्चिमलाई एकीकृत गर्ने एउटा राजनैतिक दर्शनका रूपमा त्यहाँको बुझाइ छ। उनले बुझेका छन् कि सुदूरपश्चिमको विकास र स्वाभिमानका लागि अब एउटा यस्तो नेता चाहिन्छ जसले पार्टीको व्हिपभन्दा माथि उठेर भूगोलका लागि बोल्न सकोस्। एमालेमा रहँदा उनीमाथि जुन खालको दमन भयो त्यसले उनलाई एउटा विद्रोही र जुझारू नेताका रूपमा थप स्थापित गरिदिएको छ। जनताले सोच्न थालेका छन्, जसले आफ्नो पद र ओहदाको प्रवाह नगरी राष्ट्रियताका लागि पार्टी नेतृत्वसँग विद्रोह गर्न सक्छ, उसले पक्कै पनि सुदूरपश्चिमको हितका लागि कसैसँग सम्झौता गर्ने छैन। रावलको चुनावी अभियानको अर्को महत्त्वपूर्ण पाटो उनको राष्ट्रिय छवि पनि हो। उनी केवल अछामको एउटा निर्वाचन क्षेत्रको नेता मात्र होइनन्, उनी त एमसीसी, एसपीपी जस्ता राष्ट्रिय मुद्दामा खरो उत्रिने र भारतीय सीमा अतिक्रमणका विरुद्ध गर्जने राष्ट्रवादी छवि नेता भएका हुन्। सुदूरपश्चिमका जनतामा एउटा गहिरो राष्ट्रवाद छ र त्यो राष्ट्रवादको प्रतिनिधित्व डाक्टर भीम रावलले जतिको अरू कुनै नेताले पनि गर्न सकेका छैनन्।
जब रावलले अछामी भाषामा भाषण गर्छन्, त्यहाँ केवल शब्द मात्र हुँदैनन्, त्यहाँ एउटा सिङ्गो पहाडको आक्रोश र आशा समेत मिसिएको हुन्छ। उनले आफूलाई भविष्यको देशको नेतृत्वका रूपमा प्रस्तुत गर्नुलाई कतिपयले महत्वाकांक्षा भन्न सक्छन्, तर सुदूरपश्चिमका लागि यो एउटा गौरवको विषय हो कि अझै पनि उनीहरूका लागि नेता देशको सर्वोच्च स्थानमा पुग्ने आँट गरिरहेको छ। अछाम 1 को चुनावी मैदानमा रावलका विपक्षीहरूले उनलाई सङ्गठनविहीन र कमजोर देखाउने प्रयास गरिरहेका होलान्, तर राजनीतिमा कहिलेकाहीँ एउटा यस्तो व्यक्तिको कद सिङ्गो सङ्गठनभन्दा ठूलो भइदिन्छ। भीम रावल अहिले त्यही अवस्थामा छन्। उनले कङ्ग्रेसका मतदातालाई जुन भावुक अपिल गरिरहेका छन्, त्यसले कङ्ग्रेसभित्रै पनि एउटा हलचल पैदा गरिदिएको छ। देउवापछि सुदूरपश्चिमको नेतृत्व गर्ने कोही छैन भन्ने डरले कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूलाई पनि रावलतिर आकर्षित गरिरहेको छ। यदि सुदूरपश्चिमका सबै शक्तिहरू रावलको पछाडि उभिने हो भने यसले नेपालको राजनीतिमा एउटा नयाँ क्षेत्रीय शक्तिको उदयको सङ्केत गर्ने अनुमान हुन थालेको छ, जसको नेतृत्व रावलले गर्नेछन्। विश्लेषणको कसीमा राखेर हेर्दा डाक्टर भीम रावलको पुनरागमन केवल सत्ताको मोह मात्र होइन, यो त आफ्नो राजनैतिक अस्तित्वको पुनर्स्थापना र सुदूरपश्चिमका आवाजलाई पुनर्जीवित गर्ने एउटा महान यात्रा पनि हो। देउवाले आफ्नो लामो राजनैतिक जीवनमा सुदूरपश्चिमलाई धेरै दिए, तर अहिले उनी आफै कमजोर हुँदा सुदूरपश्चिम अनाथ जस्तो बनेको भाष्य निर्माण भएको छ। यस्तो बेला भीम रावलले देउवाको विरासतलाई सम्मान गर्दै आफूलाई विकल्पका रूपमा प्रस्तुत गर्नु सुदूरपश्चिमका लागि एउटा सकारात्मक सङ्केतका रूपमा लिइएको छ। उनले भने झैँ अब सुदूरपश्चिमबाट एउटै डाको सिंहदरबार पुग्नुपर्छ र त्यो डाकोलाई बोक्ने तागत भीम रावलमा मात्र छ। अछामको माटो र सुदूरपश्चिमको भूगोलले यसपटक एउटा साहसी निर्णय लिने मोडमा छ। भीम रावलले आफूलाई एमालेको साँगुरो घेराबाट मुक्त गरेर सिङ्गो भूगोलको साझा नेता बनाउने जुन प्रयत्न गरेका छन्, त्यसले उनलाई देउवा पछिको अर्को बलियो अभिभावकका रूपमा स्थापित गर्ने निश्चित देखिएको छ। काठमाडौँको सत्ताले जति नै घेराबन्दी गरे पनि अछामको चुनावी मैदानबाट रावलको विजयले एउटा कुरा प्रष्ट पार्नेछ, सुदूरपश्चिम अब कसैको दास होइन, आफ्नो भाग्य र भविष्य आफै फैसला गर्न सक्षम छ। देउवाको रगत र आँसुको मूल्य खोज्दै रावलले जुन सहानुभूति र शक्तिको मिलन गराउन खोजेका छन्, त्यसले सुदूरपश्चिमको राजनीतिमा एउटा नयाँ अध्याय थप्नेछ। यो निर्वाचन केवल भीम रावलको जित हारको विषय होइन, यो त सिङ्गो सुदूरपश्चिमको स्वाभिमान र अस्तित्वको लडाईँका रूपमा त्यहाँका जनताले हेरेका छन् र यो लडाईँमा भीम रावलको चट्टानी उपस्थिति नै सुदूरपश्चिमको जितको आधार बन्ने पक्का छ। रावलको त्यो डाकोले अब सिंहदरबारलाई बिउझाउनुपर्छ र सुदूरपश्चिमलाई देशको निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्छ। यसका लागि भीम रावलको संसदमा उपस्थिति अनिवार्य मात्र होइन, ऐतिहासिक आवश्यकता पनि हो भन्दै सुदूरपश्चिमेलीहरू एकजुट भएका छन्। हवस् त, नमस्कार।